नेपालमा विभिन्न समयमा बन्द भएका उद्योगहरू धेरै छन्। 2046 सालको प्रजातान्त्रिक आन्दोलनपछि, 2062-63 को माओवादी द्वन्द्वका कारण र 2072 सालको भूकम्प तथा नाकाबन्दीको कारण नेपालमा धेरै उद्योगहरू बन्द भए। यी उद्योगहरू विभिन्न कारणले बन्द भएका थिए। राजनीतिक अस्थिरता, आर्थिक समस्या, व्यवस्थापकीय कमजोरी, श्रम विवाद, आधुनिक प्रविधिको अभाव तथा कच्चा पदार्थको अभावले यी उद्योगहरू बन्द भएका थिए। यी उद्योगहरू आजसम्म पुनः सञ्चालनमा आउन सकेको छैन। पुनः सञ्चालनको प्रयास विभिन्न समयमा गरिए तापनि उचित नीति, लगानी र व्यवस्थापनको अभावले पुनः सञ्चालन हुन सकेको छैन। आजको यस श्रृङ्खलामा नेपालको विभिन्न कालखण्डमा बन्द भएका 10 सरकारी तथा निजी उद्योगहरूको बारेमा बताउने छु। यस भिडियोलाई लाइक गरी, च्यानल सब्स्क्राइब गरी, भिडियो साथीलाई पनि सेयर गरी बन्द भएका उद्योगको बारे जानकारी दिन हुन नभुल्नुहोला। आउनुस् सुरु गरौँ। नेपालमा बन्द भएका उद्योगहरू धेरै छन्। त्यसमध्ये प्रमुख 10 वटा उद्योगको बारेमा म यस भिडियोमा बताउने छु। नम्बर 1 मा रहेको छ बिरगंज sugar mill. Birgunj sugar mill नेपालको पुरानो चिनी उद्योगहरूमध्ये एक हो। यसको स्थापना 1964 मा सोभियत सङ्घको सहयोगमा भएको थियो। सञ्चालनको समयमा यसले 1500 टन उखु प्रशोधन गर्ने क्षमता राख्थ्यो। दैनिक 1.5 टन चिनी उत्पादन गर्थ्यो। यस उद्योग 2059 सालमा बन्द भएको थियो। प्रशासनिक समस्या, आर्थिक कठिनाई, प्राविधिक अभाव र कच्चा पदार्थको कमी जस्ता कारणले यसको उत्पादन प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको बताइन्छ। यस चिनी मिलमा 2200 जना कामदार कार्यरत थिए, जसको रोजगार गुमेको थियो। यस चिनी मिल 44 हेक्टर क्षेत्रफलमा फैलिएको छ। बन्द भएको मिलको सम्पत्तिमा अतिक्रमण बढेको छ। नम्बर 2 मा रहेको छ बुटोल धागो कारखाना। बुटोल धागो कारखाना नेपाल सरकारद्वारा स्थापित एक प्रमुख उद्योग हो। यसको स्थापना 1985 मा भएको थियो। यसले स्थानीय रोजगार सिर्जना गर्दै वार्षिक रूपमा उल्लेखनीय मात्रामा धागो उत्पादन गर्ने गर्थ्यो, जसले स्थानीय र राष्ट्रिय स्तरका कपडा उद्योगहरूलाई सहयोग पुर्याएको थियो। यस कारखाना 2068 सालमा बन्द भयो। हाल कारखानाको संरचना जीर्ण अवस्थामा छ र उपकरणहरू प्रयोगविहीन छन्। प्राविधिक समस्या, आर्थिक कठिनाई, कच्चा पदार्थको अभाव देखाउँदै यस कारखाना बन्द भएको थियो। नम्बर 3 मा रहेको छ हरिसिद्धि सिमेन्ट उद्योग। यो नेपालकै पहिलो सिमेन्ट उद्योगहरूमध्ये एक हो। यो उद्योग सरकारी स्वामित्वमा रहेको थियो। यसको स्थापना 1975 मा भएको थियो। यस उद्योगले दैनिक 160 टन सिमेन्ट उत्पादन गर्ने क्षमता राख्थ्यो। पर्यावरणीय मुद्दाहरू, आर्थिक कठिनाई, सरकारी नीति परिवर्तन आदि समस्याले हरिसिद्धि सिमेन्ट उद्योग 2002 मा बन्द भएको थियो। यसको भौतिक संरचना जीर्ण अवस्थामा पुगेको छ। यसको बन्दपछि नेपालमा अन्य निजी सिमेन्ट उद्योगहरू स्थापना भएका छन्। नम्बर 4 मा रहेको छ Biratnagar jute mill. Biratnagar jute mill नेपालकै सबैभन्दा पुरानो र ठूलो जुट उद्योग हो। यसको स्थापना 1936 मा प्रधानमन्त्री जुद्ध शमशेर राणाको कार्यकालमा भएको थियो। यो मिल भारतको मारवाडी व्यवसायीहरूको लगानीमा सञ्चालन गरिएको थियो। यो नेपालकै सबैभन्दा ठूलो निर्यातमूलक उद्योग थियो। यहाँ उत्पादन गरेका जुटका बोरा Bharat, Bangladesh, Pakistan, Japan, Europe र अमेरिका निर्यात हुन्थ्यो। 2002 मा सरकारको निजीकरण नीति अन्तर्गत अरिहन्त मल्टिफाइबर कम्पनीलाई सुम्पियो, तर व्यवस्थापनको समस्याले मिल ठप्प भयो। अहिले 2025 आइपुग्दा पनि यो मिल बन्द अवस्थामा रहेको छ। नम्बर 5 मा रहेको छ हेटौंडा कपडा उद्योग। हेटौंडा कपडा उद्योग नेपालमा कपडा उत्पादन गर्ने एक प्रमुख उद्योग थियो। यो सन् 1978 मा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा स्थापना भएको थियो। यो उद्योग 243 रोपनी क्षेत्रफलमा फैलिएको थियो। दैनिक करिब 36,000 मिटर कपडा उत्पादन गर्ने क्षमता राख्थ्यो। बजार प्रवर्धनमा कमी, प्राविधिक अभाव, विद्युत आपूर्तिमा अवरोध, कर्मचारी व्यवस्थापनमा समस्या र वित्तीय समस्याका कारण सन् 2000 मा यो उद्योग बन्द भएको थियो। यसको पुनः सफलतापूर्वक सञ्चालन गर्न सकेमा नेपाली कपडा उद्योगलाई आत्मनिर्भर, रोजगारी सिर्जना र आयातलाई घटाउन सकिन्छ। नम्बर 6 मा रहेको छ जनकपुर चुरोट कारखाना। जनकपुर चुरोट कारखाना नेपालकै प्रमुख सरकारी स्वामित्वको उद्योग हो। यसको स्थापना सोभियत सङ्घको सहयोगमा सन् 1965 मा भएको थियो। यस कारखानाले याक जस्ता लोकप्रिय चुरोट ब्रान्डहरू उत्पादन गर्थ्यो। वर्षौंको सञ्चालनपछि कारखानामा राजनीतिक हस्तक्षेप, कुप्रवर्धन र कर्मचारीको अत्याधिक सङ्ख्याको कारण समस्या पर्यो। त्यस्तै समस्याको कारण सन् 2011 मा कारखाना बन्द भयो। हाल यो कारखाना बन्द अवस्थामै रहेको छ। जनकपुर चुरोट कारखानाको स्थापनाले नेपालको औद्योगिक प्रक्रियामा एक महत्त्वपूर्ण कदम थियो। यसले अर्थतन्त्रमा सहयोग पुर्याउँदै धेरै मानिसलाई रोजगारी सिर्जना गरेको थियो।
नम्बर ७ मा रहेको छ गोरखकाली रबर उद्योग। गोरखकाली रबर उद्योग नेपालकै पहिलो रबर उद्योग हो। यसको स्थापना २०४१ साल जेठमा भएको थियो। यस उद्योगमा नेपाल सरकारको ३८.६३% प्रत्यक्ष लगानी थियो। वित्तीय सङ्कट, कच्चा पदार्थ खरिद गर्न नसक्नु र निरन्तर घाटामा पर्नुका कारण यस उद्योग २०७१ साल चैतबाट उत्पादन बन्द भएको थियो। हाल गोरखकाली रबर उद्योग बन्द अवस्थामा रहेको छ। उद्योगको सम्पत्ति जस्तै मेसिनरीहरू जीर्ण अवस्थामा रहेका छन्। अब सरकारले उपयुक्त नीति अवलम्बन गरी यो उद्योग सञ्चालनमा ल्याउन आवश्यक छ। नम्बर ८ मा रहेको छ हरिहर भट्टा जुत्ता उद्योग। हरिहर भट्टा जुत्ता उद्योग नेपालकै पुरानो र प्रसिद्ध जुत्ता उत्पादन गर्ने उद्योग मध्ये एक हो। यो सरकारले सञ्चालन गरेको प्रमुख उद्योग मध्ये पर्थ्यो। पञ्चायतकालदेखि नै स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको थियो। यस उद्योगले छालाजन्य जुत्ता, चप्पल तथा अन्य फुटवेयर उत्पादन गर्थ्यो। यसको उत्पादन भारतमा समेत बिक्री हुन्थ्यो। निजी क्षेत्रको प्रतिस्पर्धा, आयातित जुत्ताको प्रभाव, प्राविधिक अभाव, सरकारी उदासीनता जस्ता कारणले यो उद्योग बन्द भयो। नम्बर ९ मा रहेको छ बाँसबारी छाला उद्योग। बाँसबारी छाला उद्योग नेपालको पहिलो छालाजन्य जुत्ता, ब्याग, पर्स, ज्याकेट उत्पादन गर्ने सरकारी उद्योग थियो। यसको स्थापना २०२०तिर गरिएको थियो। सुरुका वर्षहरूमा सफल रूपमा नेपाली सेना लगायत सरकारी निकायका जुत्ता उत्पादन र आपूर्ति गर्थ्यो। व्यवस्थापनको कमजोरी, निजी क्षेत्रसँग प्रतिस्पर्धा, पुरानो प्राविधिक, खर्च व्यवस्थापनमा समस्या जस्ता समस्याले यसको बन्द भएको थियो। हाल यो उद्योग पूर्ण रूपमा बन्द छ। यसको स्थानमा अन्य व्यावसायिक प्रयोजनका लागि जमिन प्रयोग हुँदै गएको छ। नम्बर १० मा रहेको छ हिमालयन अल्कोहल उद्योग। हिमालयन अल्कोहल नेपालमा मदिरा उत्पादन गर्ने एक प्रमुख उद्योग थियो। यसले नेपाल र अन्तर्राष्ट्रिय बजारको लागि विभिन्न प्रकारका मदिरा उत्पादन गर्थ्यो। सरकारी नीति परिवर्तन, कर तथा लाइसेन्सको समस्या, प्रतिस्पर्धा, व्यवस्थापनको समस्या जस्ता कारणले यसको बन्द भएको थियो। हाल यो उद्योग पूर्ण रूपमा बन्द भइसकेको छ। पूर्वाधारहरू नयाँ प्रयोजनका लागि प्रयोग हुन्छ।